सम्पूर्ण दर्शक महानुभावहरू, अहिलेसम्म हामीले खेल मैदानमा नम्बर 0 रहेको छ र दर्शक महानुभावहरू, हाम्रो यस थामाचौर संरक्षण युवा क्लबको आफ्नो चौथो वार्षिक उत्सव कार्यक्रमलाई सभ्य र भव्य रूपले सुसम्पन्न गर्नका लागि हाम्रा विभिन्न तह र तब्कादेखि हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई अब हामीले निरन्तर हाम्रो स्टेजमा बोलाउने, उहाँहरूलाई सम्मान पत्रले सम्मान गर्ने हामी जमर्कोमा जुटिरहेका छौँ र हामी देखिरहेका छौँ हाम्रा धेरै सहयोगी चन्दादाताहरू हाम्रो स्टेजको नजिकै नजिकै आएर बसिराख्नु भएको छ र हामीले उहाँहरूलाई स्टेजसम्म बोलाएर उहाँहरूलाई हामी सम्मान पत्रले सम्मान गर्ने हामी तयारी गरिरहेका छौँ। र भन्दा भन्दै यसै क्रममा हाम्रो सहयोगी चन्दादाताहरूको हात फैलिरहेको छ र भर्खरै मात्रै हाम्रा बडीघाट गाउँपालिका वडा नम्बर 7 गाउँ निवासी श्री बोबहादुर खत्रीज्यूले पनि भर्खरै मात्र हामीलाई रु 1500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
नेटमा व्यस्त।
उहाँलाई पनि हाम्रो यस क्लबको तर्फदेखि र हाम्रो सम्पूर्ण हाम्रो थामाचौर संरक्षण युवा क्लबको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र सबैजनाले तालीले स्वागत गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो त यार बराबर भयो यार। 4-5। ए यता बस, यता बस। 5 बराबर हेर।
हामीले निरन्तर अब हाम्रा खेललाई पनि नियमितता दिँदै प्राथमिकता दिँदै हामीले हाम्रा सहयोग गर्नुहुने सहयोगी चन्दादाताहरूलाई पनि हामी सम्मान गर्ने कार्यक्रममा तयार गरिरहेका छौँ र म हाम्रा सहयोग गर्नुहुने सहयोगी चन्दादाताहरूको म नाम वाचन गर्न गइरहेको छु र हामीले यस्ता कार्यक्रमहरू भोलिका दिनमा पनि गर्नेछौँ। हामी फाइनल कार्यक्रमसम्म पनि हामी सम्मान कार्यक्रम गर्नेछौँ। हामीलाई धेरै धेरै चन्दा दिनुहुने, हामीलाई चन्दा दिएर हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने चन्दादाताहरूको हामीले यो खेल मैदानको छेउपट्टि पनि हामीले बोर्ड लगाएर उहाँहरूको नाम
यो यार भयो त सक्यो।
लेखेर हामी राखिरहेका छौँ र म सम्मान पत्र लिनको लागि हाम्रो बडीघाट गाउँपालिका वडा नम्बर 7 गाउँ निवासी श्री पूर्णकली थापाज्यूलाई ले हामीलाई रु 2500 रुपियाँ सहयोग प्रदान गर्नुभएको हुँदा उहाँलाई आफ्नो सम्मान पत्र लिनको लागि यस स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्णकली थापाज्यू, तपाईँले सहयोग गरे बापत हामीले तपाईँलाई ठुलो सम्मान गर्न नसके पनि हामीले तपाईँलाई सम्मान पत्रले सम्मान गर्ने योजना राखेको गरेको हुनाले तपाईँ स्टेजसम्म आएर आफ्नो सम्मान पत्र लिएर जानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मैले झलीराम दर्जीको श्रीमतीलाई पनि देखेको छु, तपाईँ पनि स्टेजमा आएर आफ्नो झलीराम दर्जीको पनि सम्मान पत्र लिएर आएको मैले। त्यसै गरी
बोलाऊ।
आयोजक पनि ठिकै हुन्छ।